बारिस पर्ने बेला, पानी पर्ने बेला एउटा अम्ब्रेला पनि छैन। यस्तो अवस्था मेरो सँगै भएको भए म कस्तो हुन्छ होला भन्ने यही भावना गर्दै तपाईँ बस्नुहोस्, 1-2 मिनट बस्नुहोस्। एउटा माया दया चाहिँ यहाँ पानी पाकेको जस्तै मनदेखि आउँछ कि भित्र आउँछ। यो आएपछि त तपाईँ खुसीलाई केही न केही यो उहाँहरूलाई केही न केही अब सकेको अनुसार केही न केही त गरौँ भन्ने यो उत्सुक एउटा खुसी आउँछ कि कसरी गर्ने भन्ने। अनि यो आएपछि त भइहाल्यो अनि है। यो आउनुको लागि तपाईँ के गर्नुपर्छ भन्दाखेरि तीनवटा ठाउँ, राम्रो ठाउँमा ध्यान आसनमा बस्नुपर्छ। सेकेन्ड, तपाईँ तीनचोटि सास गहिरो तानेर अनि फ्याँक्नुपर्छ। अनि यसले तपाईँलाई शान्ति वातावरण बनाउँछ। यसको पछि तपाईँ साट्नु है, तपाईँ अरू मान्छे यो दुःख भएको मान्छेसँगै तपाईँ साट्नुहोस्। तपाईँ यो चिकनको फ्याक्ट्रीहरू हुन्छ नि, धेरै दुःख भयो यहाँ उहाँको उनीहरूसँगै तपाईँ साट्नुहोस्। अनि जहाँ दुःख भयो छ उहाँको जग्गामा तपाईँ स्वयं राखेर सोच्नुहोस्। अनि त तपाईँ मन्दिर जानु पर्दैन, गोम्पा जानु पर्दैन, मन्त्र जप्नु पर्दैन। सबै धर्म, असल धर्म मनदेखि पानी पाकेको जस्तै आउँछ। यो आइसकेपछि अघि याद छ, अघि मैले बोलेको तीनवटा सफलता, मन काबुमा राख्नु सक्छ, तपाईँको हिंसा कामले रोक्नु सक्छ, रोक्नु मात्र होइन, अरूको हितको लागि कामहरू आफै नै विकास हुन्छ। यसरी गरेर तपाईँ बुद्ध जयन्तीको समयमा र अरू समयमा पनि मतलब तपाईँको जीवनमा यो चाहिँ 10 मिनट यो अभ्यास गर्नुहोला। यस्तो भन्दै अनि सबैले बुद्ध जयन्तीको शुभकामना छ है।